साउन महिनाको अन्तिम सोमबार पशुपतिनाथ लगायत देशभरका शिवालयमा पूजाआजा एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। साउन महिना र सोमबार भगवान शिवको महिना एवं बार भएकाले बिहानै स्नान गरी शिवालयमा पूजाआजा एवं दर्शन गरेमा मनोकांक्षा पूरा हुने, अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास छ। विवाहित महिलाले श्रीमानको दीर्घ जीवनको कामना र अविवाहित महिलाले योग्य वरको कामना गर्दै साउने सोमबारको व्रत बस्ने भन्ने भनाइ पनि प्रचलित छ। बागमतीको मुहान स्थल सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा अर्पण गर्ने भक्तजनको पनि पशुपतिनाथ मन्दिरमा भिड लाग्ने गर्दछ। आइतबार राति नै सुन्दरी जल गई बसेका भक्तजन बिहानै स्नान गरी शुद्ध जल लिएर पशुपतिनाथमा चढाएका छन्। यसरी जल चढाउने परम्परालाई भक्तजनले बोलबम भन्दछन्। पहेँलो कपडा लगाएका भक्तजन हातमा कावर सहित घडामा जल लिएर खाली गोडा बोलबम उच्चारण गर्दै सुन्दरी जलबाट पशुपतिनाथ मन्दिर पुग्दछन्। यसरी बोलबम यात्रा गर्ने दर्शनार्थीले गोकर्णेश्वर महादेव मन्दिर लगायत बीच बाटामा पर्ने शिवालयमा पनि शुद्ध जल चढाउँदछन्। भगवान शिवलाई जलधारा प्रिय हुने भएकाले साउन महिनामा नदीबाट शुद्ध जल, गाईको दुध लगायत अर्पण गर्ने परम्परा छ। वर्षमा एकपटक साउन महिनामा घर घरमा वैदिक रुद्राभिषेक गर्ने परम्परा समेत नेपाली समाजमा चल्दै आएको छ।